नेपालमा राजावादीहरूको चर्चा किन हुन्छ? जहाँ यहाँ राणा शासनको अन्त्यपछि लगभग 30 वर्षसम्म चलेको पञ्चायती शासनमा विशेष गरी राजपरिवार र राजतन्त्रात्मक व्यवस्थाको अतिशयोक्ति नभइकन भन्ने हो भने उनीहरूको शासन प्रत्यक्ष रूपमै थियो। नेपालको लामो इतिहास हेर्दा हामीलाई लाग्छ 250 वर्षभन्दा अगाडिदेखि नेपालमाथि शासन गरिराखेका राजावादीहरू अहिले गणतन्त्र आइसकेपछि थोरै केही समय तिलमिलाउनु सामान्य कुरा हो। देशैभरिको राजावादीहरूको टाउको नै गन्ने हो भने पनि 1-2 लाखभन्दा बढी नहुन सक्छ। यहाँका दलित, मुस्लिम, जनजाति, उपेक्षित वर्ग र सम्पूर्ण वर्गीय संरचनाका मानिसहरू एकत्रित भएर आए भने के राजावादीहरूले त्यो थेग्न सक्लान्? यो देशमा फेरि के राजावादीहरूको शासन सत्ता हातमा आउला? ज्ञानेन्द्र शाहले फेरि श्रीपेच पहिराउलान्? यी यावत प्रश्नहरू छ। यति हुँदा हुँदै पनि यो राज्य सत्ता ठिक छ भन्न खोजेको होइन। अहिले चलिराखेको राज्य सत्ता यहाँ माओवादी गए पनि, काङ्ग्रेस गए पनि, या त एमाले गए पनि यहाँको सत्ता ठिक छ भन्न खोजेको होइन। उनीहरूले चलाइराखेका यावत घटनाक्रमहरूले के पुष्टि गर्दछ भने कतै न कतै जनताबाट सरकार र यो सत्ता नाङ्गिएको छ, घृणा फैलाइएको छ, भ्रष्टाचारका यावत विषयहरूमा ढाकछोप गरिराखेका छन्। चाहिने व्यक्तिलाई भन्दा नचाहिने व्यक्तिहरूलाई उनीहरूले जेलमा कोचिराखेका छन्। बिना कारण दसौँ हजारभन्दा बढी निर्दोष मानिसहरू जेलमा बन्दी जीवन बिताउन परिराखेको छ। महँगीले चरम रूपमा जनताको ढाड सेकेको छ। कृषकहरू सिँचाइ नभएर र बिउ बिजन र मल नभएर आत्तिएका छन्। यी कुनै विषयमा नि सरकारले ध्यान दिन सकेको देखिँदैन। यद्यपि यो गर्न सकेन भन्ने विषयले यो गणतान्त्रिक सत्ता ढल्छ त, तर मलाई लाग्दैन कि गणतन्त्रको विकल्प राजतन्त्र कदापि हुन सक्दैन। बरु हामीले कामना गर्नुपर्ने विषयहरू वर्गीय पक्षधरताका मानिसहरूले यसभन्दा माथि सोचेर जनगणतन्त्र वा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउन सकियो भने यी यावत विषयहरूको समाधान हुन सक्छ। राजाहरूले त हिजो 240 वर्ष अगाडिदेखि नै चलाएका हुन्। अझ साँच्चै भन्ने हो भने त 22-24 राज्य हुने बेलादेखि नै विभिन्न जात जातिका नाममा रहेका शासकहरूले, राजशाहीहरूले यो देशमा सत्ता चलाएकै हुन्।
दुई चारजना मानिस काठमाडौँको रत्न पार्कमा, भ्रिकुटी मण्डपमा या भनौँ राजाको नाममा एयरपोर्टमा जम्मा हुँदैमा यो सत्ता ढल्नेवाला छैन। गणतान्त्रिक राजनीतिक दलका नेतृत्वहरूले यदि आह्वान गरे भने जनतालाई उनीहरू धुलो पिठो हुनेछन्, सिद्धिनेछन्। त्यसैले म के भन्न चाहन्छु भने चाहेर अथवा नचाहेर उनीहरूलाई खुल्ला छोडिदिएर वा स्वतन्त्रतापूर्वक बोल्ने ठाउँ छोडिदिएर उनीहरूलाई दिइआएको सुविधा उनीहरू आफैले नै कटौती नगरून् भन्न चाहन्छु। 62-63 को आन्दोलनमा जनतामाथि ताकी ताकी गोली हान्न लगाउने को हो? 20औं 30औं जना मान्छेको दिनदहाडै हत्या भएको होइन? 10 वर्षको जनयुद्धको त कुरा नगरौँ, त्यो त युद्धकालीन अवस्था थियो। हजारौँको सङ्ख्या राज्य पक्षद्वारा पनि मारियो र हजारौँको सङ्ख्यामा सशस्त्र सङ्घर्ष गरेको पार्टी नेकपा माओवादी उसले पनि मार्यो। त्यो एउटा आन्दोलनको विषय थियो, तर शान्तिपूर्ण रूपमा आन्दोलनमा सहभागी भएका व्यक्तिहरूलाई गोली हान्ने यिनीहरू होइनन्, सुखानीमा मार्ने यिनीहरू होइनन्, हाम्रा गाउँघरका छोरी चेलीहरूलाई स्कुल जाँदै गरेका बच्चाहरूलाई बलात्कार गर्न लगाउने यिनीहरू होइनन्, गाउँका पञ्च र भद्र भलाद्मीहरूले छोरीहरू किनबेच गरेका होइनन्। यसको उत्तर दिनु पर्दैन राजावादीहरूले। आज 10-20 जना टोले गुन्डा, 10-20 जना फटाहरू र माफियाहरू लिएर काठमाडौँमा हुटुटी मचाउँदैमा गणतन्त्र ढल्छ भन्नु यो दिवा सपना मात्रै हो। म अहिलेलाई यति नै भन्छु। हस्त नमस्कार।